नमस्ते आदरणीय दर्शकवृन्द, यतिखेर लक्ष्मीसँग छु। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई पहिलो कुरा त हार्दिक स्वागत गर्न चाहन्छु। लक्ष्मी नमस्ते।
नमस्ते।
अब आज लक्ष्मीसँग कुराकानी गर्छौँ अनि लक्ष्मीलाई चिटिक्क घर हस्तान्तरण गर्दैछौँ। अब 7 महिना भयो लक्ष्मीलाई हामीले भेटाएको। कि कति भयो लक्ष्मी?
हजुर, असार।
असारमा कति गते?
हजुर, असार खोइ त्यस्तै 8-9 गते भेट्नु भएको होला।
असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 7 महिना अलिक क्रस भएछ अझै होइन?
हजुर, 7 महिना भयो। हजुर।
के छ, कस्तो लागिरहेको छ? मिडियाले अहिलेसम्म रेखदेख नै होला कि के हो?
अब रेखदेख एकदम।
एकदम।
हजुर।
अनि घर बनाउने कस्तो पैसै पुगेको छैन, अब के गर्नु, घर त सकिनु आँट्यो, अब कहाँबाट तिर्ने?
हजुर। अब मनका धनीहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। घर पनि सकिन आँट्यो।
सकिनु आँट्यो
सुरुदेखि देवेन्द्र दाई र हाम्रो रवि किरण दाई नभएको भए म मरिसक्थेँ होला।
है त्यस्तो।
हजुर। अब छोडेर अब घर बनेपछि त छोडेर जानुहुन्छ, अलिक नरमाइलो लागिरहेछ।
ए अब के गर्नु त, लक्ष्मीसँगै बस्नु नमिल्ने?
हजुर।
अब लक्ष्मी जस्तो अरू पनि हुनुहुन्छ नि त धेरै हामीसँग।
हजुर।
लक्ष्मीको त अझै इभन हिँड्नु सक्नुहुन्छ, हामीसँग हिँड्नुसम्म नसक्ने बिजोग अवस्था भएको पनि हामीसँग जोडिनु भएको छ।
हजुर।
लक्ष्मीको पछाडि सायद उहाँको हामी भिडियो बनाउँदैछौँ। कृपया यो हाम्रो तेह्रथुम न्युज HD हेर्दै गर्नुहोला। कस्तो लाग्छ त्यो हिजो परालको यस्तै तेन्द्रोमा भेटाएको थियौँ, परालको कुन्युमा भेटाएको थियौँ,
हजुर, त्यति बेला सायद मलाई दाईहरूले नभेट्नु भएको भए यति बेला म मरिसक्थेँ र मेरो छोराहरू पनि मारिदिइसक्थेँ होला।
अनि छोरालाई चाहिँ किन नि?
अब उसको बाउ पनि छैन, अब म पनि नभएपछि बिजोग हुँदैन, त्यही भएर।
अनि लक्ष्मी त अनि अलरेडी थियो त अनि छोराहरूकै साथमा
छन त थिएँ, तर मेरो एउटा हात एउटा खुट्टा चल्दैन नि त दाइ, अनि न कमाएर खिलाउन सक्छु, बरु आफू पनि मऱ्यो बच्चाहरूलाई पनि मारिदियो, त्यही सोचेको थिएँ।
चल्दैन। ढुक्क बा।
हजुर।
लक्ष्मीको मन त्यहाँसम्म पुगेको थियो, तर हामीले भेटाएर लक्ष्मीलाई सुरक्षितसँग
हजुर। हजुर।
राखेका थियौँ। दर्शकवृन्द, तपाईँ एकचोटि भन्नुहोस् न, लक्ष्मी जस्तो होइन आफैमा स्वास्थ्यको फरक क्षमता भएकी होइन अपाङ्गता भएकी व्यक्तिहरू त राज्यले हेर्नुपर्छ नि, राज्यले व्यवस्था गर्नुपर्छ नि। राज्य चाहिँ किन भोट मात्रै माग्ने, आफ्नो चाहिँ पार्टी मात्रै होइन माथि पुर्याउने? के जस्तो लाग्छ स्थानीय सरकारहरू यो अहिले त पुरै होइन, कस्तो लाग्छ, किन सहयोग गर्दैनन्?
हजुर। हजुर। अब उहाँहरूकै मन होला नि दाइ। अब सहयोग त म जस्तो मान्छेलाई अनि मभन्दा अलिक नाजुकहरूलाई होइन, अनि आँखा नदेख्ने दाइ दिदी, अब भाइ अनि बुनु कतिजना बिजोग छन् होला।
अझै बिजोग भएकाहरूलाई छन्, हुनुहुन्छ
हो त्यस्तोलाई चाहिँ अलिक
राज्यको आँखा
केयर गर्नुहुन्न उहाँहरूले।
होइन, भोट मात्रै तर माग्ने। अब भोट माग्दा त फेरि पुरै हामी तपाईँहरूले व्यवस्था गर्छौँ भन्दै भोट माग्नु आउँछन् है। दर्शकवृन्द, कति दुःख लाग्छ। हिजो लक्ष्मीसँग नागरिकता पनि थिएन इभन, होइन र?
हो।
अनागरिक बच्चाहरू दुईवटा छन्, बच्चाहरूको जन्मदा त खै स्कुलले मागिरहेको थियो, लक्ष्मी म नेपाली हुँ भनेर नागरिकता खै कसको सन्तान हो, बिजोग थियो। हामीले ती सबै कुराहरू मिलाइदियौँ, 2 महिना लागेन लक्ष्मी, नागरिकताहरू मिलाइदियौँ।
हजुर।
त्यस पछाडि उहाँले श्रीमान खसेपछि श्रीमानको एकल भत्ता पनि मिलेको छ। एकचोटि साइन गर्नु चाहिँ बोलाउनु भएको छ,
हजुर, बोलाउनु भयो रहेछ।
साइन गर्नु बोलाउनु भएको छ है। अब
अब घर बनाउन त पैसा छैन, अब उहाँ पुगेर आउनलाई कसले दिने हो पैसा?
कसले दिने हो,
हजुर।
बिजोग छ दर्शकवृन्द। अब के भन्ने होला,
घर त दाइहरूले जसो तसो बनाइदिनु भयो, अब छोराछोरीलाई चाहिँ मागेरै खुवाउनु पर्यो।
अब मागेर पनि कहाँ जान्छ खै, कसरी गर्ने, के गर्दा हुन्छ?
हजुर।
तपाईँहरूको अमूल्य सल्लाह सुझाव दिनुहोला। हामीसँग कति 7 लाख जति पैसा उठेको थियो,
हजुर, 7 लाखमा
सधैँको जस्तो उठेन, किनभने हामीले त तपाईँले देख्नु भएको थियो होइन, अनु परिवारको घर बनायौँ होइन, दुई तिनवटा चारवटा बनाइदियौँ त्यहाँनिर। अनि फेरि मिना तामाङको त्यस्तै इटहरीमा अहिले मिना तामाङले राखिरहेका छौँ। अब त्यस्तै अरू पनि एक दुईवटा घर, कविता तामाङ हस्पिटल सबै गाईघाटतिरको। अनि अब पछिल्लो समय लक्ष्मी, अब लक्ष्मीको घर बनाउनलाई निकै गाह्रो छ।
मेरो चाहिँ कस्तो भाग्य के, सानैदेखिको।
भागे किन भन त,
खै।
भाग्य नै त्यस्तो हो, कस्तो जस्तो लाग्छ? भाग्य भन त एकचोटि, कस्तो किन रुनु पो थालिन् फेरि लक्ष्मी त। तर लक्ष्मी चाहिँ पहिला फेरि राम्रो हो, पछि कति 8-9 वर्षको हुँदा होला होइन लक्ष्मी? 8-9 वर्षको हुँदाखेरि चाहिँ कहाँ हो सेतो माछाले त
8-9 वर्ष होइन दाइ, म स्कुल गएको अनि
स्कुलमा के यो मतलब यो डेङ्गुले टोकेको क्या
स्कुल गएको अनि त्यो स्कुलबाट घर आएको सबै थाहा पाउँछु कि। त्यति बेला साथीहरूसँग खेलेको
सबै याद छ।
सबै।
साथीहरूको एक दुईजना साथीहरूको नाम याद छ? के के नाम? कतै उहाँले हेर्नुहुन्छ कि हाम्रो भिडियो?
हाम्रो मसँग धेरै मिल्ने भनेको चाहिँ जस्ट हाम्रो घर यस्तोमा भयो, उसको घर यस्तोमा थियो। शान्तिकला भन्ने थियो क्या एउटा साथी।
है, सम्पर्क छैन फेसबुकमा? खोज है भरे,
छैन।
सम्पर्क छैन।
म गएको थिएँ होइन माइती गाउँ अस्ति भर्खरै नागरिकता बनाउँदा फर्किने बेलामा म पसिरहेको थिएँ, उसको मम्मीलाई भेटिरहेको थिएँ, छैन काठमाडौँतिर बस्छ भन्नुहुँदै थियो।
ए भेट्न गएको साथीलाई, कति साथीहरूलाई पनि सम्झिनुहुन्छ लक्ष्मीले।
हजुर।
अनि तिमी ठ्याक्कै कति वर्ष हुँदाखेरि चाहिँ डेङ्गुले टोकेको रे?
12 वर्षको होला।
ए 12 वर्ष। कहाँ टोकेको त्यो याद छ, कुन ठाउँमा भनेर?
हजुर। थाहा छ।
कहाँ?
उदयपुर, यो उदयपुर ज्यामिरे भन्ने ठाउँमा टोकेको।
है, सेतो मच्छरले उहाँको यो
हजुर हजुर, बेलटारदेखि अलिकति तलतिर त्यो गाईघाट जाने बाटो छ नि, हो त्यो टोकेको।
हेर्नुहोस् त दर्शकबिन, यो
मेरो मामा घर नि उहीँ हो कि।
मामा घरमा। अनि तिमीले त्यतिखेर चाहिँ के भएन,
मामा घरमा भयो।
के भयो?
एक्कासी ज्वरो आयो अनि मलाई मामा घरसम्म चाहिँ पुगेको याद छ। अनि त्यहाँदेखि चाहिँ थाहा छैन।
दर्शकवृन्द,
6 महिना त मेरो बोली नआएको।
ला भोलि नि आएन,
मम्मीले टोइलेट बाथरुम पनि मम्मीले नै लानुहुन्थ्यो।
भोलि नै आएको थिएन, 6 महिना अझै
बेहोस बेहोस, मलाई केही होसै छैन।
ज्वरै आएर अझै अहिलेसम्मकै लक्ष्मीले भन्नुभएको थिएन हामीलाई, त्यहाँसम्म पनि भएको रहेछ। आखिर यो पीडामाथि पीडा चाहिँ कस्तो है,
बरु त्यति बेलै मरेको भए दुःख लाग्थ्यो होला।
दुःख किन र अहिले चाहिँ के छ त्यस्तो दुःख छ?
अहिले अब
दुःख त हुन्छ नि। लक्ष्मीलाई गरिबमाथि गरिब होइन, अब त्यही माथि चाहिँ यस्तो हुनुपर्ने। दर्शकवृन्द के भन्नु होला, 6 महिना बोली आएन, बोली त आएपछि तर यो हात र खुट्टा, यो देब्रेको हात र खुट्टा चाहिँ
हजुर।
चल्दैन है, चल्दैन। उहाँले बिचरा बिहे गर्नुभयो, म जस्तो अलिकति फरक क्षमता भएकीलाई पनि त बिहे गरिदिनु भयो भने किन नगर्ने भनेर बिचरा आफ्नो पनि जीवन चाहिँ बिहे गर्ने निधो गर्नुभयो।
हजुर।
अब इन्डिया जाने क्रममा उहाँको श्रीमान चाहिँ ट्रेनभित्रै बित्नुभयो 81। अनि लक्ष्मीले दाह संस्कार पनि गर्नु पाउनु भएन होइन?
अह।
कि उता इन्डियाको पुलिसले गर्यो?
सबै इन्डियाको पुलिसले गरिदिनु भयो। अनि म मेरो बुढालाई पहिले बित्नु भयो होइन, पोस्टमार्टम गर्न लगेको दिन उहाँकै पुलिसले। अनि उहाँदेखि यहाँ आउन 24 घन्टाको बाटो थियो। अनि गाडी चढाइदिनु भयो।
24 घन्टा
अनि
नानी च्यापेर एक्लै आयो। अनि यही दाहिने हात लिएर फेरि ब्लेडले फेरि नानीहरूको कपाल खौरेको, किरा पनि परालको तेन्द्रोमा बसिराख्नु भएको थियो नानीहरू। त्यतिखेर पैसा पनि बिचरा लक्ष्मीसँग कति थियो पैसा?
थिएन, एक रुपियाँ पनि थिएन।
कहाँ थियो? थिएन नि बिचरा। त्यस्तो अवस्थामा हामीले भेटिरहेका थियौँ, बच्चाहरू बाटोमा खेलिरहेको, आमा सोध्यौँ, आमा चाहिँ एक खालको परालको तेन्द्रोमा। अब 5-7 महिना भयो लक्ष्मी हाम्रो निगरानीमा, हाम्रै साथ सहयोगमा भाडामा बसिराख्नु भएको छ। खानेकुरादेखि लिएर सबै थोक के कसो लक्ष्मी।
हो।
अब घर अन्तिम चरणमा पुगेको छ। अब घर बनाइसकेर लक्ष्मीलाई टक्क हस्तान्तरण गर्छौँ। अनि फेरि हामी लक्ष्मी जस्तो अरू पनि व्यक्तिले उद्धार गर्नु छ। कहिले कहिले त लक्ष्मी म त केही काम नगरौँ जस्तो लाग्छ क्या मलाई चाहिँ। अब चाहिँ नगर्नु क्या, म गरौँ कि नगरौँ भन्नु,
गर्नु नि,
ए जति गर्दा पनि
गर्नु के दाइ?
म त विदेश पो जाउँ कि कहाँ आफ्नै मात्रै काम गरौँ कि जस्तो लागिरहेछ।
होइन, यही काम गर्नु धर्म हुन्छ तपाईँलाई। म त म जस्तै भनौँ न, म जस्तो मान्छेलाई धर्म गर्नुभयो भने तपाईँलाई मान्छेले त नहेर्लान्, जरुर यो भगवान्ले चाहिँ हेर्छन् कि।
खै भगवान् पनि छ र
भगवान् खोइ छ भन्छन्, मलाई पनि लाग्दैन भगवान् छ जस्तो।
है। तर लक्ष्मी यस्तो क्या, जस्तो अब चाहिँ म यस्तो कहिले कहिले त कस्तो कस्तो चुनौतीहरू आइपर्छ नि त, अनि अब चाहिँ नगर्नु पऱ्यो भनेर कस्तो मन विरक्त लाग्छ क्या।
गर्नु नि त।
यस्तै काम गर्नु म अरूको सेवामै गर्नु, ए म त नगर्ने।
हजुर हजुर।
अब अलिक दिन पछाडि लक्ष्मीको घर बनाइदिइसक्ने, अनि एकजना बहिनीको बनाउनु छ, उहाँको चाहिँ हात र खुट्टा छैन होइन, पुरै काटेको अपरेसन।
पुरै।
अनि उहाँले खानु नपाएर आफ्नो किडनी चाहिँ 5 लाखमा बेचेको, आफ्नो किडनी 5 लाखमा बेचेको।
ए किन्ने कोही छन् भने भनिदिनु न, एउटा म पनि बेच्नु पऱ्यो।
अब लक्ष्मीले फेरि हाँसी हाँसी पो भन्दै हुनुहुन्छ त।
हो हो, मेरो बुढा पनि भन्नुहुन्थ्यो कि उहाँ जिउँदो हुँदाखेरि,
बाफ्रे।
म केही गर्न सकिनछु भने म तिमीहरूलाई मेरो एउटा किडनी बेचेर भए पनि पाल्छु भन्नुहुन्थ्यो कि उहाँ। अनि उहाँ अलिक कमजोरी पनि हुनुहुन्थ्यो कि, लुते हुनुहुन्थ्यो, तपाईँ नबेच्नु म बेच्छु मेरो एउटा भनेको।
ओहो। ए
तँ जस्तोको कसले लिन्छ त, यो यसमा पनि यो
एकछिन,
हात खुट्टा पनि चल्दैन, एउटा किडनी पनि बेचिस् भने त मभन्दा छिटो त नमर है भन्नुहुन्थ्यो कि।
त्यसो भन्नुहुन्थ्यो। अनि अहिले 81 खेर किडनी बेच्ने किन कुरा आयो लक्ष्मी?
अब यो त तपाईँहरू हुन्जेली त तपाईँहरूले हेर्नुहुन्छ, तपाईँहरूले छोडेर गएपछि छोराछोरी के गरेर पाल्नु?
अनि तिम्रो एकल भत्ता मिलाइदिएको छौँ, अलिअलि चामल खाने के के गर्ने।
त्यो ती 3 महिनामा आउँछ, अब 3 महिनामा बाँकी पनि दिँदैन नि त मान्छेले।
अनि तिम्रो मम्मीलाई पनि यहाँ ल्याएर राख्ने, मम्मीसँगको त 16,000 हुन्छ नि त मम्मीको पनि।
अन्त ती 3 महिनामा आमा छोरी के ती 3 महिनामा आउँछ।
अनि अरू काम के काम गर्न सक्छौ?
म केही न केही त्यही झाडु बढार।
झार बनाउने
अनि आफ्नो घरको त सबै काम गर्छु, झाडु पोछा। अब अरूतिर गऱ्यौँ भने त ए यस्तै रहेछ, काम पनि राम्ररी गर्न आउँदैन रहेछ भन्ला। आफ्नो घरको त सबै गर्छु।
है, सबै गर्नुहुन्छ।
हजुर।
बा अरू के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई तपाईँले भन्नुहोस् त? हामीले कति माया गर्नु भएको छ।
अब के भन्नु र?
भन्नुहोस् न। लक्ष्मीको आज धेरै कुराहरू आयो, अहिलेसम्मकै नयाँ कुरा।
अब
म पनि किडनी बेच्न चाहन्छु रे अझ।
यति लिने हुनुभयो भने दाईहरूसँग मेरो नम्बर छ।
त्यो त म यो त म कटाउँछु, म त यो राख्दिनँ।
होइन, नकाट्नु
बल्ल बल्ल हामीले लक्ष्मीले यहाँसम्म ल्याएको, ए बचाएको, अनि फेरि अब अहिलेसम्म खानेकुरादेखि लिएर सबै मेन्टेन गरेको, घर बनाइदिनु न, टाउको लुकाउने भन्दैन।
दाई, एउटै कुरा सोच्नु न, घर त बनियो होइन, एउटा उदाहरणको लागि घर त बनियो, अनि घर बनाइसकेर तपाईँहरूले छोडेर मलाई जानुहुन्छ, अनि म चाहिँ माटो ढुङ्गा चपाउँदै
अनि लक्ष्मी जस्तो अनि हाम्रो अरू पनि छन् नि त, उनीहरूले पनि गर्नु पर्यो कि नगर्नु? लक्ष्मीलाई मात्रै गर्नु सेवा त अरूले पनि गर्नु पर्यो होइन?
होइन, अरूलाई पनि गर्नुपर्छ नि।
लक्ष्मीको अब अलिक के भन्ने, अब केटा खोजिदिनु पर्छ होला हौ।
हजुर, हट
हट अरे, अनि पिलाउँछ खुवाउँछ, हुँदैन?
हुँदैन।
हुँदैन। एनिवे कहिले कहिले रेला पनि गर्नुपर्छ। भन्नुहोस् लक्ष्मी, हाम्रो जग्गा होइन, तपाईँले जग्गा पनि दान गर्नु भएको छ,
उहाँ दिदीलाई धेरै धेरै धन्यवाद।
उहाँ लगायत अरू पनि हुनुहुन्छ है
ए
सबै?
मैले त चिनेको उहाँ दिदीलाई मात्रै हो नि त।
ए के नाम हो?
सोनिया लिम्बू।
सोनिया लिम्बूले जग्गा पनि दान गर्नुभएको छ।
हजुर
साथमा होइन शुक्र लिम्बू पनि हुनुहुन्छ,
हजुर, उहाँ दाइलाई पनि धेरै धेरै धन्यवाद।
हिमाल लिम्बू पनि हुनुहुन्छ।
उहाँ दाइलाई पनि।
सबैलाई धन्यवाद दिउँ र हामीले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेलाई पनि धन्यवाद दिउँ र हाम्रो भिडियो हेर्नुहुनेलाई पनि धन्यवाद दिउँ र हाम्रो भिडियोलाई सेयर गरिदिनु हुनेलाई अझै धेरै धन्यवाद दिउँ।
हजुर हजुर हजुर।
अहिले के
अहिलेसम्म मलाई सहयोग गर्ने सबैलाई धन्यवाद।
धन्यवाद। साथमा हामीले यति यति पनि दिनुपर्छ। के दिने गरेका छौँ?
माया।
माया यति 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 होइन, अब चाहिँ धेरै माया दिनुपर्छ। यत्रो घर बन्यो नि त होइन।
हजुर।
दर्शकवृन्द, लक्ष्मीको दुई चारवटा नयाँ कुराहरू आज आयो। तपाईँलाई के कस्तो लाग्यो यो हाम्रो भिडियो? अनि लक्ष्मीको घर बनाइरहेको तपाईँले देखाइरहेका थियौँ। अब घर पनि अन्तिम अन्तिम चरणमा आइपुगेको छ। लक्ष्मी चाहिँ अन्तिम अन्तिममा निकै भावुक भावुक हुनुभएको छ। घर त अब हस्तान्तरण गरिदिनुहुन्छ अनि तपाईँहरू जानुहुन्छ भनेर भावुक पनि हुनुभएको छ। त्यसको विषयमा हजुरहरूले कमेन्ट लेखेर पठाउनु होला। हाम्रो लागि तपाईँको कमेन्ट नै चाहिँ हामीले ठुलो एउटा हौसला प्रदान हुन्छ, हामीले थप अरू काम गर्ने अवसर हुन्छ। म त काम गर्दिनँ, अब त भयो भनेको लक्ष्मीले फेरि गर्नु भन्नुहुन्छ। गर्नु यस्तै कामहरू भन्नु त
गर्नु, तर यो हात खुट्टा हुनेहरूलाई चाहिँ नगर्नु, म जस्तै अब असध्य।
भएकाहरूलाई हात खुट्टा हुने तर आवाजविहीनहरूको लागि आवाज त बन्नु पर्यो होइन।
हजुर,
कति कुराहरू ठगिएका छन्, कति कुराहरू चाहिँ लुटिएका छन्, कति कुरा चाहिँ होइन अन्यायमा परेका छन्। यसको विरुद्धमा बोल्नु कि नबोल्नु?
बोल्नु।
बोल्नु। यसको विरुद्ध पनि हामीले सकेको बोल्नेछौँ। ठिकै छ दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कुन कुन ठाउँबाट हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट पनि लेखेर पठाउनु होला भन्दै बिदा हुन चाहन्छु। लक्ष्मी हस्, नमस्ते।
हस्, नमस्ते, बाई
बाँकी दिन तपाईँहरूको शुभ रहोस्, तपाईँको शुभ रहोस्। Bye bye.
By.